सो हेलो एन्ड नमस्ते सबैलाई। So it's me Subhash Sunar Vlogs, welcome back to another video. होइन, म चाहिँ हिजो त्यस्तै कति 11 बजीतिर आइपुगेको थियो। अनि घरमा आयो, बस्यो है, काम के छ र भोलिबाट चाहिँ स्कुल जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ कपाल कटिङ गर्न जाँदैछु। अनि यहाँ चाहिँ फुल चाहिँ टक्क। सो त्यही हो। अनि मम्मीहरू पनि हुनुहुन्छ, मम्मी चाहिँ लुगा धुँदै हुनुहुन्छ। अनि म चाहिँ टक्क कपाल काट्न जानु पर्यो।
A few moments later.
So अनि तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला होइन, पुरा एउटै कपडामा भिडियो बनाउँछ होइन, पैसा नि कमाउँछ, तर के गर्छ होला पैसाले यताउति होइन, कपडा सपडा भन्नुहुन्छ होला होइन, सोच्नु नै हुन्छ। अहिलेको जमाना भनेको चाहिँ कपडा हेरेर मान्छेको औकात मान्छेलाई जज गर्छ होइन। तर किन म एउटै कपडा किन लगाएर हिँड्छु? म धेरै सपिङहरू पनि गर्न मन लाग्दैन होइन। बस एकचोटि कि त दसैँमा हो राम्रो सपिङ हान्ने, अनि कि त त्यही यताउति हल्का फुल्का गर्ने हो होइन। सो अनि त्यति साह्रो म सपिङहरू पनि त्यति साह्रो गर्दैन क्या, किनकि घरको स्थिति होइन। अब कमाउनु त कमाइन्छ होइन, कमाउनु त कमाइन्छ, तर के हो घरको स्थिति हेरेर चल्नुपर्छ नि त। घरको स्थिति कस्तो छ होइन, अब आफूले मात्रै राम्रो लगाएर भएन नि त, घर फ्यामिलीहरूलाई नि हेर्नु पर्यो होइन, त्यो हो नि त। अनि एउटा छोरा मान्छे भएपछि चाहिँ बढ्दो उमेर सँगसँगै जिम्मेवारीहरू चाहिँ बढ्दै जान्छ के। छोरा मान्छेले चाहिँ के सोच्नुपर्छ भने केही गर्नु अगाडि, केही खर्च गर्नु अगाडि, अब घरको स्थिति त्यस्तै छ नि त, किन आउला होइन, मसँग नि पैसा होला टन्नै होइन। कपाल काट्न निस्किदिएको यहीँ तल हो, यहाँ पनि छ त, यहाँ पनि, तर म यतातिर काट्दैन कि, राम्रो काटिँदैन, बिगारिदिन्छ कपालै। अनि सो अहिले चाहिँ कपाल सपाल काटेर न्यु लुक्सको साथमा आइसकेको छु। कस्तो देखाएको छ कमेन्ट। अहिले चाहिँ हिँड्दै हो टक टक कपाल काटिदिएको, अगाडिको चाहिँ धेरै नछोटाएको के, त्यति साह्रो नछोटाएको के, हल्का हल्का छोटाइदिएको। सो अनि अहिले यता चाहिँ बाटो मर्मत हुँदैछ रहेछ। सो अनि म चाहिँ टक टक हिँड्दैछु, पहेँलो केरा छ यता होइन, त्यही हो। ल म चाहिँ टक टक जाँदै हो कि। सो अनि अहिले चाहिँ म चाहिँ पिपलको बोटमा आइसकेँ र कपाल सपाल काटेर शीतल भइरहेको कि। कपाल काटेपछि चाहिँ कस्तो हुन्छ भने शीतल फिल हुन्छ क्या है आमामा। अनि कपाल काटेपछि चाहिँ यता साइड साइडबाट सरर हावा आउँछ कि बबाल हो। अनि पिपलको अस्तितिर चाहिँ त्यति साह्रो पात पलाएको थिएन, अहिले चाहिँ झ्याम्मै पलाएको कि देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब म चाहिँ एकछिन यहाँ एउटा एकछिन बस्छु, अनि टक्क चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ झ्याट्ट आइसकेँ कपाल सपाल कटिङ गरेर चट्ट होइन, लभली पारामा। अनि सो कटिङ चाहिँ कस्तो छ यसो कमेन्ट समेन्ट नि हानिराखिदिनु। सो माया चाहिँ देखाउनु पऱ्यो कि तपाईँहरूको साथ सपोर्टको एकदम जरुरत छ म अगाडि बढ्नको लागि। सो अहिले चाहिँ रुममा आइसकेँ र रुम चाहिँ यस्तो छ। सो बत्ती नै बालिदिउँ। अनि यो चाहिँ मेरो त्यही पहिलाकै मोबाइल हो कि, अनि त्यो अगाडिको मोबाइल चाहिँ कसको थियो भने चाहिँ छोटो दाको थियो। सो हामीले चाहिँ कति 1000 रुपियाँमा किनेको थियौँ। अनि छोटो दाइले चाहिँ मलाई भ्लगिङ गर्नको लागि दिनुभएको थियो। अनि सो अहिले चाहिँ अब छोटो दाइ पनि जाँदै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ सो मैले चाहिँ त्यो मोबाइल लिएर आएको छैन। अनि बहिनी भयो यस तपाईँहरूले सुन्नुभयो, बहिनी भएर दाइको कपडा लाएर हिँड्यो, हेर्नु यहाँ के भन्ने अब यस्तो
लाउँछु त, लाउँछु त। बाल क्लब।
साईको दाईहरूको कपडा लाएर हिँड्छ यार बहिनीले।
तेरो पोल खोलौँ, तेरो पोल खोलौँ, तेरो पोल खोलौँ म।
छप्री हो, छप्री हो त, छप्री। रातभरि म पोलमै हुन्छ, कसरी खोल्दो रहेछ पोल हेरौँला नि।
होइन गाइज, यसले पनि मेरो ब्राउन प्यान्ट लाउँथ्यो।
ए उ जा जा भाग, जा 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 भाग त जा ग निस्किहाल पागल साईको।
तैँले पनि मेरो लुगा लगाउँथिस्, टी सर्ट लगाइस्, मेरो प्यान्ट लगाइस्।
के म ऊ लगाएर हिँड्थेँ र थोडी साडी लगाएर हिँड्थेँ म,
अनि मैले नि के अरू थोक ल्याएर हिँडेको छु।
कुर्ता सुरुवाल लगाएर हिँड्नु छैन।
ल्याइदे त।
ए छँदै छैन।
छैन नि।
बाटो माग्न जान, बाटो माग्न जान।
जाने हो।
ए भन मेरो भाइ, ए अरू कुरो छोडिदिउँ। लै बुहारी लै, भोलिबाट स्कुल छ है। अनि सर तपाईँहरूलाई चाहिँ म एउटा कुरो किन भन्न चाहन्छु भने चाहिँ
बिचरा बैस घेरामा गए आफैलाई आफ्नो पाप हुन्छ। मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे तै हो।
तर सो अनि मेरो भ्लग चाहिँ यसो त्यस्तै समथिङ कति
एक महिना आउँदैन अब,
एक महिना होइन भाइ, एक महिना नभनिदिउँ, त्यस्तै समथिङ 24-25 दिनसम्म नयाँ आयो क्या।
त्यो पनि एक महिना नै मानिन्छ।
यसलाई त म हानिदिउँ क्या हो,
तेरो कुटै खान जन्मेको।
त कति करा त प्यातर प्यातर। अहिले दाईहरूसँग फाइट खेल्न आउँदा त अहिले एकै घाँस बनाइदिन्छु। बाक कहाँ जानु ला, जा त।
पहिले जानलाई जान्छस्?
त जान त। पहिला गएपछि चाहिँ नआइज, अर्को त्यस्तै हो।
झ्याममा हानेर बङ पठाइदियो।
फर्केर आइस भने लहरिदिन्छु नि फेरि। सो अरू कुरा भने त्यस्तै हो। अब मेरो भ्लग त्यस्तै समथिङ एक महिनै भनिदिउँ आउँदैन, त्यसको रिजन पनि मलाई थाहा भएन। यसो ब्रेक लिनु पऱ्यो कि कस्तो हुँदो रहेछ च्यानलमा होइन, कस्तो प्रभाव पर्दो रहेछ होइन, सब्सक्राइब बढ्छ कि बढ्दैन, भ्युज बढ्छ कि बढ्दैन, त्यो नि हो। अनि भ्यू चाहिँ आउन्न, अनि यसो ब्रेक लिनु पऱ्यो के। अब भ्युज आउने भए पो अब डेली होइन भ्लग हालिरहन नि मन लाउने। अब मेरो साथीहरूलाई मेरो फ्यामिलीहरूलाई टक्क यसो होइन भ्लगिङ दिनकै हेर्ने भए पो हाल्नु। अब भ्लगमा न सब्सक्राइब छ न त भ्युज छ, के हो त त्यस्तो यार, त्यस्तो गरिदिने गाइज। सो त्यही हो। अनि आजको भ्लग पनि म यतैतिर टुङ्गाइदिन्छु। सो हेयर पनि काटेर आइसकेको अवस्था छ।
Bye bye guys.
र यो कस्तो खाले फुल हो, के फुल भन्छ यसलाई, यसलाई के फुल भन्छ है। सो त्यही हो, अब फुलसुल छोडिदिउँ। अब चाहिँ टक्क म बिदा लिन चाहन्छु च्यानल। अब टक्क आउँदैन मेरो भ्लग, अब धेरै दिनपछि आउनेवाला छ। सो अब स्कुल पनि जानु पर्यो है, टाइम पनि मिल्दैन। सो त्यही नै हो। अनि आजको भ्लग के कस्तो लाग्यो, हेयर कटिङ गर्न गएको, सो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु भन्दा आजको लागि चाहिँ छुट्टी लिन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।